एउटा सामान्य वकिलले यो कुरा बुझ्नुपर्छ कि पर्दैन? तर सञ्जालमा मेरो फोटो हाल्दै, यो हाल्दै, त्यो हाल्दै, यो भारतको एजेन्ट हो, रको एजेन्ट हो, आतङ्क मचाउने, आगो लगाउने, किस्तीमा पैसा बुझाएर मन्त्री बन्न पुग्ने होइन। एउटा वकिलले चाहिँ गरेको यो खालको बदमासी र यो खालको बदनामीबारे मेरो भन्नु केही पनि छैन। म केही दिनमा काभ्रेको जिल्ला अदालतमा म स्वयं उपस्थित भएर म जवाफ दिन्छु। दोस्रो मुद्दा अदालतको मानहानि भयो भनेर सुर्खेत जिल्ला अदालतमा, सुर्खेतको उच्च अदालतमा भएको आन्दोलनलाई लिएर अदालतको मानहानिको मुद्दामा चाहिँ एकजना अधिवक्ताले हालेको मुद्दामा पनि म लिखित रूपमा जवाफ दिएर त्यसको पनि म तारिख भोगिरहेको छु भने अर्को चाहिँ अदालतकै प्रशासन शाखाले हालेको त्यही मुद्दामा, अदालतको मानहानि मुद्दामा म अहिले तारिख भोगिरहेको छु। मेरो नाममा अहिलेसम्म पक्राउ पुर्जी जारी भएको मुद्दा एउटा सुर्खेतको यो सन्दर्भको मुद्दा थियो र अर्को चाहिँ काभ्रेको जिल्ला अदालतमा छ भन्ने कुरा मैले अहिले पछिल्लो समय जब समाचारहरू आएपछि मैले थाहा पाएको थियो। अब त्यही मान्छेले काठमाडौँको जिल्ला अदालतमा पनि मुद्दा हालेको छ होइन। अहिले जो मान्छेले चाहिँ मलाई मुद्दा हालिएको छ भनेको छ, ऊ मान्छेले मलाई गाली गर्न अहिले पनि।